औँलामा यो नै क्याप नै हो कि चिन्ता चिन्ता च्याप्प समात्छ नि अहिले पैसा हो।
क्या चिप चिप्ता। अँ हो।
गोलाई यो पछि पछि
हो। ए अनि तपाईँ यत्तिको बुझ्नु भएको छ होइन?
हजुर
गर्लफ्रेन्ड त दह्रो छ होला नि, तपाईँ झुट बोल्नुभयो।
मैले बिहा गर्नुपर्छ।
अँ अँ केटीहरू फाला फालै।
फुल चिन्नुहोस् होइन, केटीहरू फालाफाल, मसँग केटीहरू फालाफाल देख्नुहुन्छ नि त गलेश्वरहरू।
ए अनि लाइन कत्रो लाउनुहुन्छ यार हजुरले, हामीलाई पनि सिकाउनु त्यो लाइनको केटीको लाइन जस्तो लाउँछ।
फुल चिन्नु हजुरले। केटी फकाउनलाई केही गर्न पर्दैन क्या।
अँ के गर्नुपर्छ खास?
केटी फकाउनलाई आफू इमान्दार हुनु पर्यो, पैसा कमाउनु पर्यो। र एउटा म पनि जेनजी आन्दोलनबाट हो, म पनि एउटा गरी खाने बाटो गरौँ भनेर म पनि निस्केको हो। आज म तिनताले घरदेखि राजनीतिक निस्किँदा मलाई पनि गाह्रो भयो।
अँ
कसरी भनेपछि राजनीतिक लडियो, कुन तरिकाले लडियो, कुन जेनजीले चढियो?
अँ अँ
जेनजी भनेको एउटा परिवार हो।
अँ
परिवार छ र पो लक्ष्मी छ र पो कपडा सिलाइदिएको छ र पो चेन लगाइदिएको छ र हामीले लगाएको छौँ।
अँ
यो जेनजी भनेको कुन चाहिँ हो?
को रहेछ खास वास्तवमा जेएनजी?
यो जेनजी भनेको एमसिसी।
एमसिसी रहेछ है।
एमसिसी चाहिँ अब नेपालमा चाहिँ अमेरिका नेपालमा किन छिर्यो?
अँ किन छिर्यो हो?
छिरेर फुलहरू किन लग्यो अमेरिकाले?
अँ
अब त्यो पनि एउटा एक जनताले प्रश्न त सोध्नु पर्यो।
सोध्नु पर्यो नि।
आज नेता छ, आउरे बाउरे थर्का छ, त्यस्तो देश बन्छ र?
अनि बन्दैन खास।
भन्दै भन्दैन।
बन्नलाई चाहिँ के चाहिँ गर्नुपर्ने रहेछ नि खास?
अब हामी देश बन्नको लागि केही गर्न पर्दैन, सेक्युरिटी पनि चाहिन्न, केही पनि चाहिन्न, रेप पनि कहिले हुन्न, केही पनि हुन्न।
अँ के गर्नु पर्दैन, सेक्युरिटी पनि चाहिन्न। अँ
र हामीले चाहिँ रवि लामिछाने जस्तो पनि निकाल्नै पर्छ।
के रवि लामिछाने जस्तो निकाल्नुपर्छ।
किन रवि लामिछाने भनेको तिनतालेको एउटा कोठामा बन्धक भएर बसेको छ रवि लामिछाने।
ए अँ
त्यसको भिजुअल पनि हेर्नुभयो होला।
ए ए
त्यो भनेको रातो रचन्द्र सूर्य, रातो रचन्द्र सूर्यले पल्सालाई चाहिँ तिनताले घर गिफ्टमा दिएको हो।
अँ पल्सालाई है? ए
रोल्पा हो घर, तिनताले घर चाहिँ रोल्पा जानुहोस्, तर घर जति पनि छ रोल्पा।
अँ पल्साको।
भनेपछि अब यो ढुङ्गा छ नि त, मैले ढुङ्गा कुरा गरेँ नि त, यो भनेको क्यामेरा हो, कालो चस्मा।
अँ कालो चस्मा है।
क्यामेरा नै बिजुलीहरू बत्तीहरू चोखो हामीले आँखामा लगाउँछौँ नि, आँखा भने भाग्य भनेको क्यामेरा चोखो हो।
अँ अँ
र यो भनेको चस्मा भनेको झन्डा हो यो हाम्रो, यस्तो बनाइसक्यो होइन।
ए
यो भनेको अब सिस्टम कस्तो, अब हजुरहरू तरिकाले अब लड्नुहोस्, जनताले चाहिँ असर नपारिदिनुहोस् क्या।
ए जनतालाई असर नगर्ने।
किन जनता भनेको विद्यार्थी छोराछोरीलाई क्या।
अँ विद्यार्थी छोराछोरी हो।
किन भनेपछि आमाको कोखमै राजाहरूले लाट हानिदिन्छन् भनेपछि त बच्चा जन्माएको त अब मुखले जन्माएको होइन नि त, एउटा सृष्टिले दिएको, एउटा आत्माले दिएको नि। परमात्मा र आत्मा भनेको ईश्वर त आफ्नै ईश्वरले लडेको छ र पो कृष्ण पार्वती ईश्वरमा छन् र पो हामी शिवजी बनेर पो मेहनत भनेको चाहिँ हामी फलाम कुट्छौँ, फलामै गर्छौँ।
अँ अँ
र यहाँ सिस्टम कस्तो भयो भनेपछि शिवजीको घरमा यिनी छिर्न पाएन, यिनीहरू गोठालो बसेका हुन्।
अँ
गोठालो बसिकन यो टोइलेटको गु बेचिकन सुन जम्मै चाहिँ टोइलेटको गु बेचिकन जम्मै गु बनाएका हुन्।
अँ
र यहाँको चाहिँ अब जम्मै पूजा छ।
ए अँ
मन्दिर अगाडि कसैले लास जलाउँछ र?
चलाउँदैन।
जलाउँदैन नि।
अँ
र लास जलाए मैले माने, र घरमा चाहिँ ल चार कोसीलाई पिल्लर कसरी नाप्यो?
अँ रुलर स्केल के हो, केले नापिन्छ?
पिल्लर भनेको आफ्नो घरमा बस्ने कोठा, एटेच बाथरुम, टोइलेट, आफ्नो फ्यामिली बस्ने ठाउँ हो कि होइन?
अँ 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 हो अँ
भगवान् मानेको उनीहरूले फुल दिन्छन् र पो सबैले संस्कार दिन्छ, माया दिन्छ। आफ्नो आफ्नो भनेको कन्जुस गर्नुहुन्न क्या। कन्जुस गर्दा बित्तिकै पैसाले लक्ष्मी हो नि त पैसा।
अँ
हाम्रो 5 रुपियाँ भनेको गराम हो। बालेनले त्यत्तिकै 5 तला घर छैन भन्दैन।
ए
बालेनले भनेको छोरी छ, बालेन भनेको छोरीसँग लडेको छ, ठुलो छोरीसँग, दिदीसँग, लक्ष्मी दिदीसँग, लक्ष्मी मातासँग लडिएको छ। जनताले बुढी भनिकन उल्टो कमेन्ट हानिदिएको छ। गएर हेर्नुहोस्।
ए
त्यही भएर न रवि लामिछाने उठ्न सक्छ न कोही हुन सक्छ। अब पृथ्वी ध्वस्त हो।
पृथ्वी दोस्त है।
किन भनेपछि अब जनताको हातले हो।
कति समयमा होला जस्तो छ पृथ्वी? जनताको हातमा है
किन भनेपछि जनताले चोखो मनले पृथ्वी पूजा गरे भने खाना खान पाए।
पायो।
अब खाना पाएन भने गु खाने मान्छे मरे पृथ्वी ध्वस्त त होइन।
ए अनि सुन्नु न, तपाईँसँग यत्रो ऊ छ नि त, अब भिजन चाहिँ छ नि त केही न केही, तपाईँले नबचाउने त्यति बेला पृथ्वी?
मरेपछि आँखा बिन्दु गइलो, रोशनी गइलो छ, भिजन छ। पृथ्वी भने मान्छे हो।
ए
आँखा छ र पृथ्वी देखेको छ, पृथ्वी कहिले ध्वस्त हुँदैन।
ए
आँखा छ र रोशनी छ र नाम रोशनी, इन्द्रलेख र चिमिता र कसरी कसरी झऱ्यो। इन्द्र भनेको इन्द्रजाल भनेको मगेरा जाल हो नि त।
अँ
उनले चाहिँ चोखो फिल्ममा छ र पो आगो बाल्नु भएको छ र माता हुनुहुन्छ।
ए अँ
उनी भनेको सरस्वती माता, इन्द्र भनेको।
अँ अँ
कोही यहाँ छोराले जन्माएको, आँसु जन्माएको त्यस्तो होइन।
ए
भिटेनले किन छड्डा बोल्छ? भिटेन भनेको उसले चाहिँ बोल्न जाने र जनताको साथ छ र पो भिटेन मै बोलेको छु र पो एउटा सच्च छ र पो जनताले साथ दिन्छ र पो। त्यस्तो के भन्दा भिटेन पनि नराम्रो मान्छे होइन नि।
खास भिटेन को रहेछ र?
ब्रिटेन भनेको पनि अब उनीहरू भनेको पनि एउटा बाटोमा हिँडेको बुझिएको, उसको पनि चेलीबेटीहरू छन्, लक्ष्मीहरू छन्, मान्छेहरू बाटोमा हिँड्छन् नि, पागल हुन्नन् नि।
अँ अँ
अहिले चाहिँ रोडपट्टिहरू चाहिँ बाटोमा हिँडिरहेको देख्नुभयो होला, मैले आँखाले देखिरहेको छु, देख्नु भइरहेन, आफ्नै आँखा देखिरहेको छन्।
ए बाटो अँ हो।
रोडपट्टि बाटोमा झन् अब करोडपट्टि सिधै अब माथि पुग्छ क्या दाइ। त्यो तिनताले घरको साउजीको घर हो यो, शिवजीको घर हो यो।
ए त्यो होइन। ए अनि पछि तपाईँ करोडपति भएपछि अनि हामीलाई भुल्ने त होइन, त्यो पनि चिन्ता लाग्ने क्या मलाई फेरि।
किनभने चाहिँ देउटा ठुट्न पर्छ होइन, देउटा करोडपति भएपछि यता सुन्नुहोस्, करोडपति भएपछि हामीले भुल्ने होइन कि, करोडपति भनेको हामी मेहनत गर्ने हो कि, हामीले एउटा चोखो चामल खाने। अस्ति मैले कालीगण्डकीमा चामल लिएर दिएँ,
यो कालीगण्डकीलाई है?
किन भनेको माछा छोराको चामल दिएछ होइन।
अँ
अब उहाँहरूको पनि पो माछा छ, उहाँहरूको एउटा पर्व होला नि त, एउटा औला भनेको यो हामीले यो यताको यो अक्षर छ नि त, चुरोट भनेको माछाको पखेटा हो।
अँ अँ हो, अँ पखेटा हो।
त्यो किन्नको लागि मैले यहाँ किनिदिइसकेँ। सो त्यो भने सरस्वती माता पनि पढाइ पैसाले किनेको होइन त्यो भनेको आफ्नो शक्तिले हानेको, शिवजीले शक्तिले हानेको।
किनिसक्यो? ए ए
त्यो कडी यो हामीले चुरोट टान्छौँ नि, यो टानेको हेर्नुहोस् मैले किनिसकेको छु कि, मैले खान्छु नि त चुरोटहरू टानेको किन्न।
अँ ए अँ त नि किन्ने। खै खै एकचोटि नजिक हातमा ल्याउनु त त्यो नजिक।
ए हेर्नुहोस्
ए अँ त नि आमामामा हो यार, कहाँ छ?
यो अक्षर यहाँ छ, हेर्नुहोस् हेर्नुहोस् यो अक्षर पनि यताको मेन अक्षर भनेको यो हो, यो यताको छ नि, यो एडिसी यताको औँलामा यो नै क्याप नै हो क्या, यो चिन्ता चिन्ता च्याप्प समात्छ नि अहिले पैसा हो गोलाई।
खै खै कुन चाहिँ क्या चिप चिप्ता? अँ हो हो।
यो पछि पछि
ए अनि तपाईँ यत्तिको बुझ्नु भएको छ होइन?
हजुर
गर्लफ्रेन्ड त दह्रो छ होला नि, तपाईँ झुट बोल्नुभयो।
मैले बिहा गर्नुपर्छ, फुल चिन्नुहोस् होइन, केटीहरू फालाफाल, मसँग केटीहरू फालाफाल देख्नुहुन्छ नि त गणेश सरोवरमा।
अँ अँ केटीहरू फाला फालै। ए अनि लाइन कत्रो लाउनुहुन्छ यार हजुरले, हामीलाई पनि सिकाउनु त्यो लाइनको केटीको लाइन जस्तो लाउँछ।
फुल चिन्नु हजुरले। केटी फगाउनलाई केही गर्नु पर्दैन क्या, केटी फगाउनलाई आफू इमान्दार हुनु पर्यो, पैसा कमाउनु पर्यो, फुल चिन्न पर्यो, भगवान्ले नै चाहिँ केटी दिन्छन् क्या।
अँ के गर्नुपर्छ खास? हो र?
फुलले नै दिने, फुलले बनाएको संसार हो नि त। हामीले काट्यो भने दुख्छ छैन के, मन्त्र लगाउने मिहिनेत हो कि।
ए ए हो र?
अब त्यस्तो हामी गर्ने दुई चम्मरी गर्ने, अब हामीले पैसा चिर्यौँ भने पैसा पाउने हो, छोरीहरू पाउने हो, छोरीहरूको माया पैसा पाउने चामल। अब छैन कि हामीले 5 रुपियाँको नोट किन निकालियो, लक्स साबुन किन निकालियो, अब पैसामै छ कि सृष्टि, मैले निकालिसकेको छु।
अनि सुन्नु न।
5 रुपियाँ भनेको एउटा हामीले चाहिँ यता सुन्नु, एनाकोन्डा भनेको म पनि ऱ्यापमा बसेको हो कि।